वाइल्ड लाइफ कन्जर्भेसन डे पनि भनिन्छ है। विशेष गरी तपाईँहरू सबैजना आइदिनु भयो जुन चाहिँ हाम्रो यो सानो प्रोग्राममा। First of all, let me introduce myself. म सुरत्ना एस शेर्पा हो, दार्जिलिङ वाइल्ड लाइफको डिएफओ। र विशेष गरी आज तपाईँहरूलाई है हाम्रो सानो प्रोग्राम, हामीले ठुलो प्रोग्राम त गरेको होइनौँ, 2-3 घन्टाको प्रोग्राम छ। यसमा चाहिँ हामी के भन्यो भने आज यो जुन चाहिँ world wild life conservation day, हुन त यो वाइल्ड लाइफ कन्जर्भेसन डे भनेर हामीले यो भर्खरै भएको यो कन्जर्भेसन डेको जुन चाहिँ सुरु भएको हो भने यसको जेनेसिस हेऱ्यो भने चाहिँ 2012 सालदेखि चाहिँ यो world wild life conservation day मनाएर गइरहेको छ है, सालै नै 4 डिसेम्बरमा। र आज किन हामीले यो वर्ल्ड वाइल्ड लाइफ कन्जर्भेसन डेमा हामी यहाँ उपस्थित छौँ, हामी यहाँ यो प्रोग्राम गर्न चाहिरहेको छौँ भने के भने विशेष गरी अब हेर्नुहोस्, वर्ल्ड वाइल्ड लाइफ डे हामी गर्छौँ, तर कन्जर्भेसन भन्ने कुरो यस्तो इस्यु भइरहेको छ हामीले, जसमा हामीले जुन चाहिँ जन्तु भयो है, चराचुरुङ्गी होइन, पशु पक्षीहरू सबैलाई कसरी किन कन्जर्भ गर्नु, त्यसको रोल के हो, हाम्रो जुन चाहिँ हाम्रो एउटा वर्ल्डमा उनीहरूको के छ र हाम्रो मात्रै होइन, हामी सँगसँगै हामी बाँच्छौँ, उनीहरूलाई पनि बचाउँ, किनभने त्यसको एउटा होइन एउटा इम्फेसिस दिँदै यो कन्जर्भेसन डे मनाइन्छ। सिन्चेल वाइल्ड लाइफ सेङ्चुरीमा एउटा चराको प्रजाति है, जुन चाहिँलाई हामीले यो सटायर ट्र्यागोबोन पनि भन्छौँ, मुनाल पनि भन्छौँ होइन लोकल, त्यो चरा चाहिँ अलमोस्ट विलुप्तै भएको थियो हाम्रो यो एरियाबाट। यसको जुन चाहिँ अफिसियल रेकर्ड अलमोस्ट 170 इयर्स अगाडि यसको रेकर्ड थियो र कुनै अहिलेसम्म अफिसियल फोटोग्राफिक एभिडेन्स हामीले अहिलेसम्म पाएको थिएनौँ। र योपालि चाहिँ हामीले जुन चाहिँ वर्ल्ड कन्जर्भेसन डेमा
बाउन्ड्री लगाएको छ नि सर, त्यो एरियाबाट आएर चाहिँ त्यहाँबाट पोचिङ हुन्छ। यसको लागि चाहिँ तपाईँहरूले अलिकति समाधान गर्नु। अन्त डिफरेस्टेसन त तपाईँले आएर नि हामी जुन चाहिँ ब्लुमफिल्ड डालीको त्यस सिमेट्री छ त्यहाँबाट गयो भने तपाईँहरूले भेटिहाल्नुहुन्छ।
त्यो जग्गा हाम्रो पर्दैन। हामी दार्जिलिङ वाइल्ड लाइफ डिभिजनले हाम्रो आफ्नै भूभाग छ, जस्तै हाम्रो सिन्चेल भयो, महानन्दा भयो, सिङ्गलिला। तर अब फरेस्ट्री जनावरको संरक्षणको कुरा गर्दा।
आज तपाईँको है 4th of December World Wildlife Conservation Day है, यसमा आज हाम्रो एउटा सानो वर्कसप हामीले अर्गनाइज गरेको छौँ। विशेष गरी यो वर्कसप चाहिँ हाम्रो के थियो भने हाम्रो जुन चाहिँ कन्जर्भेसन डेमा हाम्रो बर्ड कन्जर्भेसनमा चाहिँ हामीले अलिकति एम्फेसाइज गरेर चाहिँ यो आज हामीले वर्कसप गरेका हौँ। अन्त बर्ड कन्जर्भेसन भन्दामा पनि विशेष गरी आज एउटा होइन राम्रो खबर है हाम्रो दार्जिलिङवासी मात्रै नभएर हाम्रो होइन सारा not only for दार्जिलिङवासी है, यो this is for the हाम्रो देशकै लागि भनौँ न, हाम्रो देशको लागि, हाम्रो स्टेटको लागि एउटा नयाँ खबर एउटा हामीले एउटा अफिसियली आज हामीले दिन पनि गइरहेको थियौँ यो जुन चाहिँ यो कन्जर्भेसन डेको मार्फत। त्यो चाहिँ के भने तपाईँको जुन चाहिँ हाम्रो एउटा विलुप्त भएको एउटा चरा जुन चाहिँ है अलमोस्ट विलुप्त, अहिलेसम्म केही एभिडेन्स थिएन, अलमोस्ट 178 इयर्स बाद चाहिँ हामीले रिडिस्कभरी गरेँ। रिडिस्कभरी मात्रै होइन, त्यसको अब हामीले हेऱ्यौँ भने यो सिन्चेल हाम्रो वाइल्ड लाइफ सेङ्चुरीमा यसको फोटोग्राफिक एभिडेन्स छँदै नै छैन, किनभने जुन चाहिँ पहिला तपाईँहरूले जुन चाहिँ पहिलाको एभिडेन्स थियो पहिलाको, त्यो चाहिँ अब रिटर्न मात्रै थियो, तर फोटोग्राफिक एभिडेन्स चाहिँ जुन चाहिँ हामीले तपाईँहरूको समक्षमा आज राखेको छौँ, यो चाहिँ पहिलो प्रथम this would be the first photographic evidence of satyr tragopan in Munal भनौँ न, हाम्रो दार्जिलिङ पहाड र दार्जिलिङ पहाडभन्दा पनि हाम्रो सिन्चेलमा, जुन चाहिँ सिन्चेल वाइल्ड लाइफ सेङ्चुरीमा, सिँगालीलामा त हाम्रो छँदैछ, तर सिन्चेलमा चाहिँ हाम्रो फर्स्ट यो हो तपाईँको एउटा evidence, photographic evidence, this is the first.
यसको सिग्निफिकेन्स चाहिँ के हुन्छ तपाईँको?
यसको सिग्निफिकेन्स चाहिँ विशेष गरी एउटा कुरो हो के भन्ने भने कुनै एउटा स्पिसिज विलुप्त भएर गयो भने चाहिँ त्योबाट हामी के भन्न चाहन्छौँ कि हाम्रो जुन चाहिँ इन्भाइरोमेन्ट, हाम्रो फरेस्ट चाहिँ अब डिग्रेड हुँदै जाँदैछ है, धेरै कारणहरूले हुनसक्छ। तर योबाट चाहिँ हामीले जुन चाहिँ के बुझ्यो भने कि हाम्रो जुन चाहिँ यो सिन्चेल फरेस्ट चाहिँ धेरै इम्प्रुभ भएछ र जुन चाहिँ स्पिसिसहरू पहिला हामीले कुनै समय ब्रिटिस टाइममा, ब्रिटिसकालीनमा देखिने, अब त्यसको फोटो त खिचेको थिएन त्यो टाइममा, त त्यस्तो हाम्रो एडभान्स तपाईँको ग्याजेट्सहरू पनि थिएन है। त्यो टाइममा देखिने तपाईँको यो एउटा जुन चाहिँ अलमोस्ट विलुप्त नै भएको एउटा बर्ड, एउटा स्पिसिस चाहिँ अहिले देखा पर्नु भनेपछि हाम्रो जुन चाहिँ सिन्चेलको जङ्गल छ, फरेस्ट छ, इन्भाइरोमेन्ट त्यो चाहिँ इम्प्रुभ भएको रहेछ भन्ने चाहिँ हामीले अब जान्नु पायौँ।
स्पिसिस चाहिँ कहाँ कहाँ पाइन्छ, कुन कुन जग्गामा चाहिँ पाइन्छ?
यो स्पिसिस तपाईँ हेर्नुभयो भने यो चाहिँ अलमोस्ट तपाईँको यो रेन्ज चाहिँ हेर्नुभयो भने तपाईँको यो हाम्रो हिमालयन रेन्जमै पाइन्छ है, हिमालयन रेन्जमा पाइन्छ। र हिमालयन रेन्जमा जस्तै तपाईँको सिक्किम भयो, भुटान भयो है, यता नेपालदेखि लिएर यो हिमालयन जुन चाहिँ जोन। र यो स्पिसिसमा चाहिँ के भने विशेष गरी हामीले भन्नु हो भने चाहिँ तपाईँको हेऱ्यो भने जस्तै हाम्रो as per this wild life protection act भन्छ है, त्यसमा यो एउटा सिड्युल 1 स्पिसिस पनि हो। र यो एउटा सिड्युल 1 स्पिसिस जुन चाहिँ हाम्रो समक्षमा जुन चाहिँ एउटा अलमोस्ट हराएर गएको थियो, जुन चाहिँ हामी देखा पायौँ भनौँ न, अहिले जुन चाहिँ हामीले फेला पार्यौँ, यो चाहिँ एउटा राम्रो सङ्केत हो कि हाम्रो यहाँ जुन चाहिँ हाम्रो कन्जर्भेसन एफोर्ट जुन चाहिँ हामीले गरिरहेको छौँ है, त्यो मात्रै होइन। हेर्नुहोस्, यो कन्जर्भेसन एफोर्टमा यस्तो हुन्छ कि हामीहरू मात्रै होइन, अब यो एफोर्ट जुन चाहिँ हाम्रो डिपार्टमेन्टले त गर्छौँ गर्छौँ, योबाट बुझ्छ कि हाम्रो धेरै मान्छेहरू पनि वरिपरि, किनभने अब जब एउटा एनिमल, एउटा स्पिसिस एउटा जङ्गलमा हुन्छ, उसको इन्फ्लुएन्स तपाईँको जङ्गलमा मात्रै होइन, जङ्गलको वरिपरि बस्ने मान्छे है, त्यसको डाइरेक्ट इन्डाइरेक्ट इन्फ्लुएन्स पनि हुन्छ। र त्यसले गर्दा पनि बुझ्न सकिन्छ कि हाम्रो लोकल अब मान्छेहरू है, फ्रिन्जमा पनि अलिकति अब यो जुन चाहिँ हाम्रो इन्भाइरोमेन्टको इम्प्रुभमेन्ट हुँदैछ र सबैको कन्ट्रिब्युसन गर्दैछ कि भन्ने हामीले एउटा सङ्केत पाएका छौँ।
जुन चाहिँ यत्रो वर्ष बाद तपाईँले जुन चाहिँ यो फेरि भेटाउनु भयो है, डिस्कभरी गर्नुभयो, अब यसको संरक्षण र यसको प्रमोसन र तपाईँहरूको अगाडि अब चाहिँ अघि चाहिँ कसरी के गर्नुहुन्छ?
हजुर, यो this a very important question, किनभने हेर्नुहोस्, एउटा जुन चाहिँ एउटा जनावर एउटा विलुप्त भएर गएको छ है, गएको जस्तै थियो अब जो हामीले फेरि त्यसलाई फेला पार्यौँ, अब त्यसलाई बचाएर राख्नु, अब यसमा त्यसले गर्दाखेरि जुन चाहिँ हाम्रो यो हाम्रो सिन्चेल एरियामा है, यहाँनिर प्लास्टिक फ्री नगरिदिने, पल्युसन नगरिदिनुहोस् र मान्छेले बुझिदिने, किनभने टाइगर हिलमा अहिले मान्छे हामी आउँछौँ है, सिन्चेलमा आउँछौँ, यो घाम हेर्नु मात्रै आउँछौँ, तर होइन रहेछ क्या, घामभन्दा ठुलो कुरो पनि रहेछ यहाँनिर, जुन चाहिँ हामीले बुझ्नु, अहिले मान्छे बुझेको छैनौँ त बुझ्नुपर्छ। जस्तै एउटा विलुप्त भएको जुन चाहिँ 170 साल, 180 साल अगाडि जुन चाहिँ ब्रिटिसहरूले देखेको जुन चाहिँ अझै हामी देखा पर्दछौँ, त्यसमा पनि हेर्नुहोस् अब कन्जर्भेसनमा हाम्रो कति एउटा इम्पोर्टेन्स रहेछ र हामीले कति कन्ट्रिब्युट गर्नुपर्ने रहेछ, यो चाहिँ हामी सबैले बुझ्नुपर्छ। र विशेष गरी त्यसले गर्दाखेरि हामीले जतिसक्दो हाम्रो एनजिओजहरूलाई इन्भल्भ गर्ने है, हाम्रो लोकल फ्रिन्ज भिलेजहरूलाई इन्भल्भ गर्ने कारण पनि त्यही हो कि यसलाई चाहिँ अब संरक्षण गर्नुपर्छ र यसलाई अझै यसको जुन चाहिँ इन्भाइरोमेन्ट, यसको जुन चाहिँ अब हेबिटेट छ, यसलाई अझै राम्रो बनाएर जाने है हामीले गर्ने।
तपाईँहरूले यता फेला पार्नुभयो मुनालाई, यो अहिले हामीले दार्जिलिङ जूमा पनि पाइन्छ, तर यो दार्जिलिङ जूमा बाहिरबाट लिएर आएको, तर यसको कन्जर्भेसन उहाँले पनि गर्नुहुँदैछ।
हजुर हजुर।
त यसको लागि तपाईँहरूको केही दार्जिलिङ जूसँग
दार्जिलिङ जूमा सटायर ट्र्यागोपोन अहिले फिलहाल छैन होला, छ तपाईँको?
छ? यस,
एउटा छ
एउटा छ है, मेल छ फिमेल
एउटा छ,
मेल एउटा
छ एउटा, because अस्ति त मलाई भन्दै थियो उसकोमा।
त्यतापट्टि भएको जस्तो लाग्यो, त्यो अफिसको अलिकति
छ, एउटा छ।
एक्चुअली हेर्नुहोस्, तपाईँको जुन चाहिँ वाइल्डको कन्जर्भेसन र जुन चाहिँ हाम्रो जूमा कन्जर्भेसन गर्छ नि, त्यो भिन्नै हो तपाईँको नि। भिन्नै इन the sense हेर्नुहोस्, हाम्रो कन्जर्भेसन पनि दुईवटा हुन्छ, एउटा इन्सिटु र एक्सिटु कन्जर्भेसन हुन्छ। जुन चाहिँ हामीले कन्जर्भेसन जुन चाहिँ गर्दैछौँ यो नेचुरल हेबिटेटमा गर्दैछौँ इन्सिटु है। अब यो बाहिर हुने अब यो त एक्सिटु हो है, तर यस्तो हुन्छ नि तपाईँको आफ्नै जग्गामै त्यसलाई कन्जर्भ गर्नु र बाहिर होइन एउटा पालेर कन्जर्भ गर्नु, त्यो पनि अब कन्जर्भेसनै हो, तर उसकै जग्गामा आफ्नै घरमा उसलाई कन्जर्भ गरेर राख्नु, उसको जग्गालाई राम्रो बनाइदिनु, त्यो चाहिँ बेटर हो नि। त्यसले गर्दा चाहिँ हामी चाहिँ फोकस चाहिँ अब त्यसैमाथि हाम्रो जुन चाहिँ अब यसलाई यो स्पिसिसलाई चाहिँ हामी गर्ने गरिरहेको छौँ। र अझै आउने दिनहरूमा किनभने यो रिडिस्कभरी भएकोदेखि त अब यो त सबैले बुझ्ने कुरो होइन, यो एउटा कर्तव्य हाम्रो डिपार्टमेन्टको मात्रै होइन, हाम्रो पुरा दार्जिलिङवासी हाम्रो सबैको एउटा कर्तव्य भयो कि even tourist were coming to Sinchel, उनीहरूले पनि बुझिदिनु पऱ्यो कि हेर्नुहोस् मैला नगरिदिने, यसले गर्दाखेरि यस्तो एउटा होइन प्रजातिको एउटा जुन चाहिँ एउटा स्पिसिस छ होइन, यो स्पिसिस अब कति वर्ष 100 सालबाट होइन वर्ष पछाडि आइरहेको छ, त्यो फेरि त्यही डाइरेक्सनमा त नजाला कि होइन, त्यसमा चाहिँ सबैको एउटा कन्ट्रिब्युसन हामीले सम्झिन्छौँ कि यो गर्नुपर्छ। यो चाहिँ हामीले चाहिँ अस्ति अगस्तमा हामीले साइटिङ भएको हो, तिनवटा चाहिँ हामीले साइटिङ गरेँ, तिनवटा चाहिँ हामीले साइटिङ गरेँ।
तिनटै मेल हो, तिनटै मेल हो।
हजुर हजुर हजुर। किनभने सटायर चाहिँ यस्तो हुन्छ कि तपाईँको मेलबाट चाहिँ हामी डिस्टिङली बुझ्न सक्छौँ कि सटायर भने, फिमेल भन्ने चाहिँ अलिकति ब्राउन ब्राउन हुन्छ, त्यो चाहिँ हो भने फेरि कालिजको फिमेल पनि एउटा एउटै देख्छ कि, त्यसले गर्दाखेरि अलिकति त्यो हामी 100% स्योर हुन सक्दैनौँ। तर मेलबाट चाहिँ हामी भन्न सक्छौँ कि यो त सटायरै हो भनेर, किन मेल चाहिँ त्यो उसको कलर हुन्छ नि, कलरबाट याद पाउँछ कि जस्तै अब कालिजको मेल यहाँ देख्नुभयो भने अलग्गै हुन्छ है, यसको पनि यो कलर अलग के हुन्छ। मेलबाट चाहिँ हामीले बुझ्न सक्छौँ कि यो चाहिँ तपाईँको यो it's a different.
जुन प्रकारले दार्जिलिङ पहाडभरि नै भालुको आतङ्क छ नि, के के हो खासमा एक्ज्याक्ट यो किन चाहिँ भालु सहरतिर पस्दैछ?
हजुर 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 हजुर। तपाईँको हेर्नुहोस् है, अब भालुको नि त्यही त अघि त्यही त आज वर्ल्ड कन्जर्भेसन डे हो है। अब जस्तै हामीले भन्यो नि कतिवटा थ्रेट भन्ने तिन चारवटा थ्रेट भन्ने कुरा निस्क्यो है। त्यसमा एउटा क्लाइमेट चेन्ज भन्ने कुरा हो कि मान्छेले अब क्लाइमेट चेन्ज भन्दाखेरि मान्छेले हाउडेको कुरा भन्छ, तर अब कतिवटा नहुने कुराहरू भइरहेको देखिँदैछ नि त। त्यो चाहिँ कसरी भएको भन्दाखेरि यो क्लाइमेट चेन्जको जुन चाहिँ इफेक्ट हामीले भन्यो नि, अब हेर्नुहोस् है, अब भालु हाइबरनेसनमा जाने टाइम भइसक्यो होइन, अब ऊ त जङ्गलमा पस्छ ठन्डामा, तर अहिले पनि घुमिरहेको छ, बुझ्नुभयो त। त्यसले गर्दाखेरि नि अब यो एङ्गलबाट पनि हामी हेर्न सक्छौँ। त्यो मात्रै होइन, अर्को एङ्गल के छ भने दुर्गन्ध, मान्छे बेसी भयो, मैला छ, जतासुकै मैला छ है, हाम्रो प्रपर रूपमा वेस्ट डिस्पोजल सिस्टम राम्रो ठिक छैन। अब उसले इजी खानु पायो भने त उता अब जहाँ राम्रो छ त्यहीँ आउँछ, त्यो पनि एउटा रिजन हो तपाईँको नि।
के सजेस्ट गर्न चाहनुहुन्छ क्या लोकल?
अब यसमा पनि अगेन म एउटा यसमा पनि त्यो भन्छु कि विशेष गरी जुन चाहिँ हाम्रो टाउनहरूमा आउँदैछ होइन भालु, टाउनमा आउने चाहिँ मलाई के लाग्छ भने विशेष गरी अब हामी अलिकति हाइजिनमा चाहिँ क्या, हाम्रो अलिकतिमा नै धेरै अब हाइजिनमा चाहिँ हुनु त हाम्रो यो भाइरसको टाइममा मान्छे हाइजिन त धेरै सिकेको छ है, मान्छे हात सफा गर्नु त्यो गर्नु, अब हात मात्रै होइन अब गाउँघर पनि सफा राखौँ है भन्ने अब कुरामा आइपुग्यो है, यो चाहिँ हामीले बुझ्नु पऱ्यो।